पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हजारौं शुभचिन्तकहरू यहाँ जोडिनु भयो यो अभियानमा। मैले थाहा नै नपाएका, मैले चिन्दै नचिनेका, भेट्दै नभेटेका पनि एउटा त्यो आशा, यो यति बिग्रिया छ, एउटा केही प्रोफेसनल मानिसहरूलाई पनि संसदमा पुर्याउन सकियो भने, अलिकति दुनियाँ देखेर आएका पात्रहरूलाई पनि हौसला दिन सकियो भने कहीँ न कहीँ आशा हामीले हेर्न सक्छौँ भन्ने अभिप्रायले यति हजारौं साथीहरू जो जोडिनु भयो उहाँहरू सबैप्रति मेरो विशेष श्रद्धा छ। र विदेशमा रहनुभएका पचासौं लाख नेपालीहरू कोही रोजगारीका सिलसिलामा पुग्नु भएको छ, कोही उच्च अध्ययनका क्रममा जानुभएको छ, कोही पेसागत हिसाबले नै माथि बाहिर रहनुभएका साथीहरूबाट मैले यसपटक विशेष माया पाएँ। सबैले तपाईँहरूले आफ्ना शुभचिन्तकहरू, इष्टमित्रहरू, नातागोताहरूलाई बारम्बार बारम्बार फोन गरेर घर घरमा घन्टीलाई यसपालि तपाईँहरूले जिताउनुपर्छ, घन्टीको प्रतिनिधिका रूपमा आएका स्वर्णिम वाग्लेलाई तपाईँहरूले जिताउनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक तपाईँहरूले अवसर दिनुपर्छ भनेर हाम्रो सारा देशमै रहनुपर्ने, रहन सक्ने सम्भावना भएका युवाहरू जो विभिन्न बाध्यता वा आफ्नो रोजाइका हिसाबले बाहिर रहनुभएका छ, तर आफ्नो मन मस्तिष्क नेपालमै छोडेर जानुभएको छ र नेपालमा केही सुध्रियो भने, वस्तुस्थिति अवस्था सुध्रियो भने नेपालमै आएर हामी पनि केही गर्न चाहन्छौँ भन्ने त्यो पचासौं लाखको जुन नेपाली समुदाय छ बाहिर, उहाँहरूको लागि पनि तनहुँले एउटा विशेष सन्देश पठाएको छ र त्यो पनि यो निर्वाचनको एउटा नतिजा हो। व्यापक दबावका बीच अघि मैले इङ्गित गरिसकेँ, यहाँको प्रशासन, यहाँको निर्वाचन आयोगका टोली, हाम्रा नागरिक अभियन्ताहरू सबैले यसपालि सघाउनु भयो। व्यापक अड्कलबाजी थियो, तपाईँहरूलाई थाहा छँदैछ। यसपालि यो राष्ट्रिय स्वतन्त्र पार्टी धेरै नै बत्तिएर अगाडि बढ्न लाग्यो, यसलाई निमोठ्नुपर्छ, यसका सम्भावनाहरू यहीँ समाप्त पार्नुपर्छ भन्ने षड्यन्त्रहरू पनि नभएका होइनन्। तर हाम्रो सामूहिक विवेक र प्रशासन नेतृत्व गरेर बस्नुभएका यहाँका स्थानीय राष्ट्रसेवक साथीहरूले असाध्यै राम्रो भूमिका खेल्नुभयो र त्यसको लागि पनि म राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अभियानको रूपमा आएका छौँ। हाम्रा सभापति रवि लामिछानेजीको र एउटा ठुलो बृहत टिमले छोटो समयमा गरेको उपलब्धिलाई, यो आशालाई हामीले मर्न दिन हुँदैन। हामीले जगेर्ना गरिरहेका छौँ, अघि पनि मैले भने, र यसलाई तर फैलाउँदै, फस्टाउँदै, फुलाउँदै धेरै अगाडि लानु छ। यो राजनीतिक शक्तिलाई हामीले धेरै नै यो आशाको पुञ्जका रूपमा अगाडि बढाउनु पर्नेछ र राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम हजारौं साथीहरू यो अभियानमा जोडिनुभयो, सयौं साथीहरू यहाँ आउनुभयो। हाम्रो सहमहामन्त्रीज्यूले त कमान्ड सम्हालेरै बस्नुभयो, तर केन्द्रीय नेताहरू, सभापति रवि लामिछानेजी, उपसभापति डिपी अर्यालजी, महामन्त्रीज्यूहरू सबै आउनुभयो र यहाँ विभिन्न प्रदेशका साथीहरू, यहाँ गण्डकी प्रदेशका सभापति यहीँ हुनुहुन्छ हामीसँगै, धेरै सयौं साथीहरू चाहिँ यहाँ जोडिनुभयो र मलाई लाग्छ हामीले देखायौँ कि एउटा सुसंस्कृत राजनीतिको झल्को। हामीले चुनावमा असाध्यै यो सम्पूर्ण राजनीतिलाई नै भ्रष्टीकरण गरिरहेको यो पैसा दोहन, यो लुटलाई रोक्ने सङ्केतका रूपमा हामी आफै सुध्रेर देखाउनुपर्छ भनेर हाम्रो निर्वाचन एकदमै मितव्ययी, एकदमै कम खर्चमा गर्ने हामीले जमर्को गऱ्यौँ र यो मलाई लाग्छ यसले यो पनि एउटा पहिलो पाइला हो अरू पार्टीहरूलाई पनि सुधार्न र त्यो राजनीति सङ्ल्याउने भन्ने जुन महाअभियान छ हाम्रो, त्यसको सुरुवात पनि यहाँबाट भएको छ जस्तो मलाई लाग्छ। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई म नामै लिएर पछि एउटा छुट्टै मञ्चमा म धन्यवाद दिने नै छु। अहिलेलाई एकमुष्ट अगाध माया, अगाध भरोसा, स्नेह राखेर झापादेखि कञ्चनपुरदेखिसम्म, यहाँ मुस्ताङदेखि रूपन्देहीसम्म सारा साथीहरू जो ओहिरिनु भयो, गाउँ गाउँ पुग्नुभयो, वडा वडामा जानुभयो, उम्मेदवार सबै ठाउँमा पुग्न गाह्रो हुँदो रहेछ। यो भूगोल असाध्यै विस्तारित भएको हुनाले तपाईँले मेरै उम्मेदवारको प्रतिनिधिका रूपमा गएर आफ्नो कुराहरू राखिदिनु भयो, त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
सबलाई भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी बनाउमा। अब वाहै वाहै भएको छ स्वर्णीमको तनहुँमा, हैन? म गएको थिएँ, स्वर्णीमजीलाई मैले भेटेँ, मेरो पहिलो भेट थियो। म सर्प उद्धारकर्ता भन्दै गर्दा उहाँले हात मिलाउँदै गर्दाखेरि मेरो हातमा यस्तो स्पर्श आएको थियो, यो मान्छेले यो देशमा केही गर्न सक्छ भन्ने खालको चाहिँ जोस र जाँगर ऊर्जा मिलेको थियो। र त्यसपछि मात्रै थाहा पाएँ 35, 36देखि 46वटा देशहरूले अर्थतन्त्र सुधार गर्नको लागि उहाँलाई बोलाउँछ अरे भनेर। हामी त एउटा हिरालाई चिन्न नसकेका रहेछौँ नि त। चिन्दै गर्दाखेरि जनतालाई चिनाउन नसक्नेहरू एउटा कोठडीमा बसेर उहाँलाई अवसर नदिएका रहेछन् नि त। बारम्बार सबैका नामहरू दिनदिनै टिभीमा आउँदै गर्थे, यत्रा यत्रा ठुला मिडियाहरू थिए, स्वर्णिम वाग्लेको नामहरू बारम्बार आउने गर्दैनथ्यो, त्यही भएर चिन्न नसकेका रहेछन्। अहिले चिनेका छन्, चिन्दा बित्तिकै स्वर्णिमको पछाडि हिँडेका छन्।
यति बेला काङ्ग्रेसको गढ सोडियमले भट्काए भनेर सोडियमको भारी मतले विजयी भयो भनेर तनहुँमा ठुलो र्यालीका साथ विजय जुलुस मनाइएको छ।
अब यी गडसड भन्ने कुरा छोडिदिनु, गडसड लड भइसके, अब घन्टीका गढ आए, घन्टी बजेका छन्, जसरी बजेका छन् त्यही अनुसारले देशभरि बजाउनु।
अब घन्टी उगाड होइन,
तनहुँमा मात्रै, तनहुँमा बजाउनेले तनहुँमा मात्रै होइन, चितवनमा चितवनमा मात्रै होइन, बाह्रमा बाह्रमा मात्रै होइन, हरेक ठाउँबाट घन्टी बजाएर राम्रो कामको सुरुवात गर्नुहोला। र सबैभन्दा पहिला तनहुँवासीलाई सेल्युट गर्न चाहन्छु।
अरू दलको त बिजोगै भयो त, यस्तो यो के भयो?
यो चाहिँ अब जनतालाई नै सोध्नुपर्छ, जाने भयो।
ओ पहिलाको भन्दा रेकर्ड ब्रेक।
ब्रेक किन ब्रेक भन्दाखेरि यो त एकदमै यो कारण के हो भनेर भन्नुहुन्छ भने रविलाई गरेका जति पनि चाहिँ क्रियाकलापहरू थिए जहिले पनि गलत हो, जहिले पनि चाहिँ उसलाई चाहिँ गलत बनाउन थालियो, जति बेला पनि उसैमाथि खनिनुको कारण जनताले चाहिँ यो मतले चाहिँ त्यहाँ पुर्याइदिएका हुन्।
ल मत कम खस्दै गर्दा पनि रेकर्ड ब्रेक। 78,000 टोटल खसेको मत होइन?
टोटल हजुर, जुन हिसाबले तपाईँले रविलाई भोट दिनुभएको छ त्यही हिसाबले आज फुल दिनुभएको छ भने भोलिका दिनमा माला दिने वातावरण चाहिँ रविले बनायो। गन्न बाँकी भनेको चाहिँ तपाईँको कालिकामा रहेको 22,300 मत, जसमा कालिकाबाट चाहिँ आउनुभएका साथीहरूले भन्नुभएको छ 18,000 मतलाई चाहिँ ढुक्क आउनुहोस् भन्नुभएको छ। त्यो हिसाबले रेन्जमा गयो भने 58,000 करिब करिब चाहिँ जाने भयो।
ओहो पहिलाको भन्दा रेकर्ड ब्रेक। ल मत कम खस्दै गर्दा पनि रेकर्ड ब्रेक।
ब्रेक किन ब्रेक भन्दाखेरि यो त एकदमै यो कारण के हो भनेर भन्नुहुन्छ भने रविलाई गरेका जति पनि चाहिँ क्रियाकलापहरू थिए जहिले पनि गलत हो, जहिले पनि चाहिँ उसलाई चाहिँ गलत बनाउन थालियो, जति बेला पनि उसैमाथि खनिनुको कारण जनताले चाहिँ यो मतले चाहिँ त्यहाँ पुर्याइदिएका हुन्।
78,000 टोटल खसेको मत होइन?
टोटल हजुर,
अरू दलको त बिजोगै भयो त, यस्तो यो के भयो?
यो चाहिँ अब जनतालाई नै सोध्नुपर्छ होइन। बिजोग त त्यसै हुन्छ नि, हामीले त्यति बेला म पनि यहीँको हो, म पनि जाँदै गर्दाखेरि प्रत्येक घर घरमा पुग्दै गर्दाखेरि बाबु हामीले पार्टी परिवर्तन होइन, हामी चाहिँ भोट परिवर्तन पक्कै गर्छौँ भन्नुभएको थियो, त्यो गर्नुभएको छ।
तपाईँ पनि यहीँको स्थानीय मतदाता त हो।
सबभन्दा पहिला त चितवनवासीलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, किनकि यो परिवर्तन एक्लैले चाहेर, रविले एक्लैले चाहेर थिएन, रविलाई मन पराइदिनु भयो र रविलाई भोट हालिदिनु भयो। जुन हिसाबले तपाईँले रविलाई भोट दिनुभएको छ त्यही हिसाबले आज फुल दिनुभएको छ भने भोलिका दिनमा माला दिने वातावरण चाहिँ रविले बनाइदिनु होला।
तपाईँ त चितवनमा मात्र कुद्नु भएन नि त, तपाईँ त तनहुँका घर घरमा पनि जानुभएको थियो। सोडियम वाग्लेले पनि भारी मत लिएर जित्नुभयो नि त।
सबलाई भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी बनाउमा अब वाहै वाहै भएको छ स्वर्णीमको तनहुँमा, हैन? म गएको थिएँ, स्वर्णीमजीलाई मैले भेटेँ, मेरो पहिलो भेट थियो। म सर्प उद्धारकर्ता भन्दै गर्दा उहाँले हात मिलाउँदै गर्दाखेरि मेरो हातमा यस्तो स्पर्श आएको थियो, यो मान्छेले यो देशमा केही गर्न सक्छ भन्ने खालको चाहिँ जोस र जाँगर ऊर्जा मिलेको थियो। र त्यसपछि मात्रै थाहा पाएँ 35, 36देखि 46वटा देशहरूले अर्थतन्त्र सुधार गर्नको लागि उहाँलाई बोलाउँछ अरे भनेर। हामी त एउटा हिरालाई चिन्न नसकेका रहेछौँ नि त। चिन्दै गर्दाखेरि जनतालाई चिनाउन नसक्नेहरू एउटा कोठडीमा बसेर उहाँलाई अवसर नदिएका रहेछन् नि त। बारम्बार सबैका नामहरू दिनदिनै टिभीमा आउँदै गर्थे, यत्रा यत्रा ठुला मिडियाहरू थिए, स्वर्णिम वाग्लेको नामहरू बारम्बार आउने गर्दैनथ्यो, त्यही भएर चिन्न नसकेका रहेछन्। अहिले चिनेका छन्, चिन्दा बित्तिकै स्वर्णिमको पछाडि हिँडेका छन्।
यति बेला काङ्ग्रेसको गढ सोडियमले भट्काए भनेर सोडियमको भारी मतले विजयी भयो भनेर तनहुँमा ठुलो र्यालीका साथ विजय जुलुस मनाइएको छ।
अब यी गडसड भन्ने कुरा छोडिदिनु, गडसड लड भइसके, अब घन्टीका गढ आए, घन्टी बजेका छन्, जसरी बजेका छन् त्यही अनुसारले देशभरि बजाउनु।
अब घन्टी उगाड होइन,
तनहुँमा मात्रै, तनहुँमा बजाउनेले तनहुँमा मात्रै होइन, चितवनमा चितवनमा मात्रै होइन, बाह्रमा बाह्रमा मात्रै होइन, हरेक ठाउँबाट घन्टी बजाएर राम्रो कामको सुरुवात गर्नुहोला। र सबैभन्दा पहिला तनहुँवासीलाई सेल्युट गर्न चाहन्छु।
तनहुँवासीले जुन राष्ट्रपति पठाए पहिला, अहिले यसपटक अर्थमन्त्री, देशको अर्थतन्त्र बलियो बनाउने व्यक्ति भनेर भनिएको छ होइन, उहाँहरूले जसरी मत परिवर्तन गर्नुभयो, यो मत परिवर्तनको सन्देश के हो यमलाल सर?
मत परिवर्तनको सन्देश अब पहिला भएका बुवाहरूलाई चाहिँ सल्लाहकारमा राख्ने, युवाहरूले पालो दिने। युवाहरूलाई पालो दिइसकेपछि युवामा हिजोको बुवाहरूले गर्दै गर्दाको 1 घन्टाको काम 1 मिनटमा गर्न सक्ने क्षमता छ। ती युवाहरूले देशलाई चलाए भने यो देशलाई अगाडि लान सक्छन् भन्ने खालको एउटा सोचले र त्यो परिवर्तन ल्याउनुपर्छ भनेर जनताले यो परिवर्तन चाहेका हुन्।
चुनाव प्रचार प्रसारका क्रममा स्वर्णिम वाग्लेलाई टुरिस्ट उम्मेद्वार भन्थे, रवि लामिछानेलाई पनि टुरिस्ट उम्मेद्वार भन्थे, आखिर के रहेछ भन्ने कुरा देखाइदिए है तनहुँ र चितवनका जनताले।
बहकाउने बाटो के हो भन्ने कुरो त देखिसकियो नि त, हामीले देखेका थियौँ नि। एउटा पबको बारेमा कुरा गर्दै गर्दा रविजी एउटा दोकानमा पुग्दै गर्दा त्यहाँ क्वेसन सोध्दै गर्दाखेरि लामो छलफल भएको थियो। लामो छलफललाई कट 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 गरेर कतिकोसम्म गरियो र मेरो नागरिकता र तपाईँको पब यस्तै हो भनेर त्यहाँ हिँड्नुभयो। रविले पब फालेर हिँड्यो अरे, यो अरे ऊ अरे भनेर बिहान गएर त्यही पब खाइराखेका थिए। जनताले बुझेका थिएनन्। एकचोटि सम्झिनु पर्दैन, कम कम खाएर ल यता खिच्नुहोस् भिडियो भन्ने हो त। त्यो एउटा पबको कुरो थियो नि, पबलाई पबमै सीमित राख्नु पर्दैन। अनि त्यो हिसाबले चाहिँ अब त्यो हिसाबले राजनीति चल्दैन। समाजमा केही गरेर देखाउनु, समाजमा केही आबद्ध अब प्रतिबद्ध भएर उभिनुहोस्, तब मात्रै समाजले चिन्छ। अब चाहिँ हल्लाको पछाडि, हाँसोको पछाडि, रमाइलोको पछाडि मात्रै हिँड्दैन, बुझेर हिँड्छ। हाँसो कुन किसिमको, हल्ला कुन किसिमको, सबै कुरा थाहा पाएर हिँड्छ।
अन्य पार्टीमा त कार्यकर्ताले चाहिँ पैसा पाउँछन् अथवा सबै सेवा सुविधा पाउँछन्, चुनावभरि मोज मस्ती हुन्छ भन्छन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीले त एक रुपियाँ खर्च गरेको पनि छैन, दिएको पनि छैन भनेर सुन्छौँ। तर तपाईँलाई चाहिँ हामी सबै कुरा भुलेर यहाँ खटिरहेको देख्छौँ, यो त अचम्म छ, के छ यसमा खास?
मेरो केही पनि छैन। म बन्दै गर्दा मेरो देश बनोस् भन्ने मेरो चाहना हो। मेरो देश बन्यो भने म बन्न सक्छु भन्ने मेरो चाहना हो। त्यही भएर पनि म यसरी खटेको छु। अहिलेसम्म एक बोतल पानी पनि मैले किनेर खाएको छैन। बरु मतदान केन्द्रमा हिजोका दिनमा अघि नै तपाईँले भन्नुभयो, अहिले त अरू पार्टीले नि पैसा सुको पाएनन् होला जस्तो लाग्छ मलाई, भात खान पनि पाइएन भन्नुभएको थियो। मतदान केन्द्रमा एउटा चाहिँ त्यत्रो चाहिँ हामीसँग भएको चाहिँ लगभग लगभग तपाईँको 5900 मतदाताहरू हुनुहुन्थ्यो भोट खसाल्ने। त्यो मतदान केन्द्रमा एउटा टेन्ट लगाउन पर्यो भनेर 3वटा पार्टीसँग हार गुहार गर्दै म हात जोड्दै गएँ, कसैले पनि हामीले लगाइन्न भन्नुभयो। टन्टलापुर घाम थियो, मलाई के लाग्यो भन्दाखेरि होइन यो चाहिँ राम्रो गर्नुपर्छ भनेर मलाई सर्प समाउँदाखेरि 100, 200, 300 दिएर जम्मा भएको 7000 थियो। मैले 14,000को टेन्ट म आफूले व्यक्तिगत राखेर आमा बाबुको तालुमाथि शीतल बनाइदिएको थिएँ। र त्यो काम गर्नु भनेको चाहिँ कसैलाई फेरि यो भन्दै गर्दाखेरि कसैले पैसा एक रुपियाँ कसैले नदिनु होला, मसँग त्यति क्षमता छ, म त्यो गर्छु, मेरो देशको लागि गर्छु, मेरो वडाको लागि गर्छु भन्ने चाहनाले मैले गरेको हुँ। त्यही भएर जति खाए खाए, अब कसैले खान पाउनेवाला पनि छैन, खान नपाएपछि पछि लाउनेवाला पनि छैन।
अब यति भन्दै गर्दा हामीले चितवन र तनहुँबाट त विजयको माला पहिराउने काम गरिसकियो, भइसक्यो, अब विजय जुलुस निक्लिँदैछ धुमधामसँग होइन। तर बारामा चाहिँ त्यस्तो माहौल बनेन। बाराका मतदातालाई के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला चाहिँ के चाहन्छु भन्दा हाम्रो पार्टीले बस्दै गर्दा रमेशजी आफैमा यस्तो व्यक्तित्वहरू हुनुहुन्थ्यो, तर बाराको चाहिँ अवस्था हेर्दाखेरि एकदम पिछाडिएको, गरिबीदेखि लिएर चाहिँ त्यहाँ धेरै समस्याहरू छन्। त्यो समस्यालाई सुल्झाएर अगाडि लान सक्ने नेता चाहिँ देखिएन।
हजुर,
नदेखिएको कारणले आज चाहिँ के भइदियो त त्यहाँ पैसाको कारणले, जस्तै चाहिँ अब पैसाको प्रलोभन भनौँ, एउटा नेतासँग सेल्फी खिचाएर हिँडेको प्रलोभनमै भनौँ, त्यसरी हिँड्नुको कारणले चाहिँ माथिल्लो स्तरमा गएका माथिल्लो स्तरमै, तल्लो स्तरमा कसैलाई नदेख्नुको कारण र उनीहरूकै पछि लासी सबै हुन्छ भन्ने खालको एउटा सोच आएको कारणले चाहिँ त्यो भएको अवस्था जस्तो लाग्छ। अबको क्रममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आउने दिनमा अझ विशेष गरेर त्यो ठाउँलाई हेरेर, त्यहाँको जनतालाई हेरेर अझै चितवन र तनहुँ जस्तै सचेत बनाएर अगाडि लानु जरुरी छ र त्यहाँको जनता सच्चिन पनि जरुरी छ।
चितवन र तनहुँले त कडा सन्देश दियो है, यदि मध्यावधि हुने हो भने त खर्ला खुर्लुपै जनताले घन्टी बजाउने रहेछन् भन्ने सन्देश दियो।
एकदमै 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 यो सुरुवात यहाँबाट सुरुवात गरेका छन्। अब देशमा चाहिँ मतलाई चाहिँ परिवर्तन गरेर यो देशलाई समृद्ध बनाउनु पर्छ भनेर सम्पूर्ण देशवासीहरूको चाहना छ। आज विदेशमा बसेका नेपालीले आमा घन्टीमा भोट दिनुहोस् है, बाउ घन्टीमा भोट दिनुहोस् है, उहाँहरूको कम योगदान छैन कि। म त सबभन्दा पहिला विदेशमा बस्ने नेपालीहरूलाई चाहिँ सम्मान र सेल्युट गर्न चाहन्छु। आज टिकटक बनाउँदै गर्दाखेरि त्यही बारेमा बनाइदिनु भएको छ। सचेतना सबै कुरा अहिले सोसियल मिडियाको कारणले पनि यति धेरै भएको हो। यो अभिमतलाई चाहिँ एकदमै उजागर बनाएर यो मतलाई चाहिँ कहीँ कतै डगमगाउन नदिकन राम्रो काम गरेर देखाउनु होला। रविजीलाई, स्वर्णिमजीलाई चाहिँ शुभकामना छ।
दाइ, चितवन 2मा फर्केर हेर्दै गर्दा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको त कुरै नगरौँ, अन्य दलहरूको हेर्दा यहाँ एमाले, काङ्ग्रेस र माओवादीको जो क्रियाशील सदस्यहरू हुनुहुन्थ्यो उहाँहरूले पनि पार्टीलाई भोट नहालेको देखिएको छ। यसले चाहिँ पार्टीलाई दिने सन्देश चाहिँ के हो?
पार्टीलाई दिने सन्देश के हो भन्नुहुन्छ भन्दाखेरि अब सुध्रिनुपर्छ, सुध्रिएन भने पार्टी रहन्न।
किनकि हिजोको दिनमा मैले अघि नै भनिसकेँ, जो नजिक छ आफन्तवाद होइन, नातावाद किर्तावादलाई चाहिँ नजिक बनाउने, भोट माग्ने बेलामा मात्रै घर घरमा आएर नमस्कार गर्ने, ऐपछि नाक मुख नदेखाउने, बन्दुक पड्काएर चाहिँ दुगुराको बाँदरलाई जस्तो बनाएको कारणले यो अवस्था आएको हो। भोलिका दिनमा यही अवस्था रह्यो भने पार्टीमा नाम चाहिँ सीमित रहला, पार्टीभित्र कार्यकर्ता चाहिँ रहँदैन। अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आफैले बनाएको कार्यकर्ता हो र होइन नि त, होइन, सबै पार्टीबाट आउनुभएको नि त। त्यही भएर अहिले विजय जुलुस हुँदै गर्दा पनि म के भन्छु भने कुनै पनि पार्टीलाई आक्षेप लगाएर, कुनै पनि व्यक्तिलाई आक्षेप लगाएर नारा जुलुस नहोस्, मेरो चाहना यो हो।
क्रियाशील सदस्यता चाहिँ रासोपाको एकदमै कम छ, भोट चाहिँ असाध्यै बढी छ।
कम छ, भोट चाहिँ असाध्यै आएको छ भनेपछि त्यसरी बुझ्न चाहिँ म आग्रह गर्न चाहन्छु।